नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी नेपालमा नै व्यवसाय गरेर बसिरहनु भएका एकजना युवा उद्यमीसँग नेपालको वर्तमान अवस्था, नेपालमा उद्यमशीलताको वातावरण लगायतका विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग उदयपुर मटन सुकुटीका एमडी पूर्ण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यिनी हुन् पूर्ण श्रेष्ठ, उदयपुर मटन सुकुटीका प्रोप्राइटर। काठमाडौँमा जन्मिएका उनी 2062-63 सालदेखि नै मासु व्यवसायसँग नजिक रहे भने 2079मा उनले उदयपुर मटन सुकुटीको सुरुवात गरे। अधिकांश युवाहरूमा जस्तै उनमा पनि विदेशी नै मोह नपलाएको होइन। उनी केही समय विदेशमा पनि बसे, तर उनमा नेपालमा नै केही गर्ने हुटहुटी भने सधैँ सवार रह्यो। अन्तत उनी विदेश मोह छाडेर नेपाल फर्किए र आफूले जानेको पेसामा हात हाले र सुरुवात गरे उदयपुर मटन सुकुटीको। आफूले जानेको पेसाले मात्रै सफलता सम्भव छ भन्ने सोच राख्ने उनले नेपालमा अथाह सम्भावनाहरू देख्छन्। नेपालमा नै युवाहरूलाई अथाह सम्भावना देख्ने उनले नवीनतम सोच र इमान्दारिताको खाँचो भने सदा सर्वदा औल्याउँदै आएका छन्। आफ्नो यो पेसाको मान र गरिमाको लागि सदा दत्तचित्त भएर लाग्ने उद्यमी पूर्ण श्रेष्ठसँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा। स्वागत छ पूर्णजी यहाँलाई।
नमस्ते हजुर।
पूर्णजी, अब अलिकति सुरुवातको चाहिँ कुरा गरिरहँदाखेरि सुरुवाती चरणमा चाहिँ हामी उदयपुर मटन सुकुटी कसरी चाहिँ जन्मियो, तपाईँ आफैले नै यो कति वर्षदेखि चाहिँ तपाईँले यसलाई अगाडि बढाइरहनु भएको छ, थोरै चर्चा चाहिँ त्यहाँबाट सुरुवात गरौँ।
हजुर, सर्वप्रथम त हजुरहरूलाई यो मिडिया मार्फत मेरो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ मासुको क्षेत्रमा, यो मिट सपको क्षेत्रमा चाहिँ लागेको लगभग 20 वर्ष जति भयो, 19देखि 20 वर्षको रनिङमा छ। अब मेरो चाहिँ पेसा भनेको मम ड्याडीदेखि नै यही पेसा हो। त्यो भएको कारणले गर्दा चाहिँ अब एसएलसी दिएपछि +2 गरिसकेपछि म आफैले चाहिँ मासु पसल सञ्चालन गर्दै गर्दाखेरि मैले यो अब मासुको अध्ययन गर्दा गर्दै मैले अब विदेशमा नि मेरो चिज कसरी पुग्न सक्छ भन्ने अध्ययन गर्दाखेरि मैले यो मटन सुकुटी उत्पादन गर्ने मेरो सोच आयो। हजुर
कति भयो तपाईँले आफै यो मटन सेकुवा, मटन सुकुटी चाहिँ उदयपुर मटन सुकुटी भनेर चाहिँ नामाकरण गर्नुभएको छ होइन, यो सुरुवात गर्नुभएको चाहिँ कति भयो?
हजुर हजुर, यो मटन सुकुटी मैले उत्पादन गरेर बजारमा बिक्री गरेको लगभग 2 वर्ष भयो। यसको डिमान्ड चाहिँ एकदमै राम्रो छ अहिलेसम्म पनि।
भनेपछि लगभग अनि यो चाहिँ तपाईँले अनलाइनबाटै नै बेचिराख्नु भएको क्यारे होइन? अनि कस्तो छ अब तपाईँले चाहिँ यो अनलाइनबाट यसरी व्यापार गरिरहँदाखेरि चाहिँ होइन, यसको चाहिँ मार्केट चाहिँ कुन कुन क्षेत्रमा छ, कसरी चाहिँ गइरहेको छ, त्यस विषयमा पनि अलिकति कुरा गरौँ न।
हजुर, मेरो यसको मार्केट भनेको मेरो अनलाइन मात्रै नभएर मेरो चाहिँ सपमा पनि यो हाम्रो मटन सुकुटी पाइन्छ।
अभाइलेबल छ?
हामीले अफलाइन पनि बेच्छौँ। अब विशेष गरी त मेरो अनलाइन नै धेरै व्यापार हुन्छ। अधिराज्य, नेपाल अधिराज्यभरि यो सामान चाहिँ म कुरियर मार्फत सबै जिल्लाहरूमा पनि कुरियर गरिदिन्छु क्यास अन डेलिभरीमा। अब यो चिज चाहिँ कस्तो हुन्छ भने धेरै डिमान्ड चाहिँ अब बाहिर जाने मान्छेहरूले नै लिएर जानुहुन्छ। त्यो भएको हिसाबले पनि यसको मार्केट चाहिँ अब हजुरहरूलाई अवगत नै छ। अहिले पनि अब विदेश जाने भनेको लहरको लहर नै चलिरहेको छ।
छ हो नि।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो भिडियो भनेको इन्टरनेसनल रूपमा हेर्नुहुन्छ सबैजनाले। साथीभाइहरू, कोहीको साथीभाइहरू जानुहुँदा, आफन्त इष्टमित्रहरू जानुहुँदाखेरि ल लिएर आउनु है भनेर चाहिँ विदेशबाटै खबर आएपछि अब मलाई पनि विदेशबाट म्यासेजहरू आउँछ। त्यो भएको कारणले चाहिँ अब मेरो सपमा आएर उहाँहरूले लगेजमा हालेर विदेशसम्म पनि लानुहुन्छ।
भन्नाले त्यसरी त्यो रूपमा चाहिँ विदेशमा पनि गइरहेको छ है।
हजुर, एकदम।
अनि त्यस्तै गरेर चाहिँ अब तपाईँले चाहिँ मटनलाई नै सुकुटी बनाएर चाहिँ अब यो चाहिँ सुकुटी बेचिरहनु भएको अवस्था चाहिँ रहेको छैन।
हजुर
यो मटनलाई नै चाहिँ सुकुटी बनाउने भनेर चाहिँ किन? अब तपाईँ त श्रेष्ठ कम्युनिटीमा हुनुहुन्छ, अब जेनरली के भने बफ सुकुटी लगायतका कुराहरू चाहिँ सुनिरहेको हुन्छ होइन, युजमा नै बढी भइरहेको चाहिँ हाम्रो मार्केटमा छ।
हजुर
भनेपछि मटनलाई नै एउटा किसिमले चाहिँ ब्रान्डिङ गर्ने, अब मासुको परिकार त छँदैछ, त्योदेखि बाहेक तपाईँको चाहिँ मासुका नयाँ नयाँ भेराइटीहरू, नयाँ नयाँ परिकारहरू ल्याउँदै जाने क्रममा चाहिँ मटन सुकुटीको पनि परिकल्पना भयो होइन।
हजुर।
के कारणले गर्दाखेरि चाहिँ यही नै मटनलाई नै चाहिँ छान्नको लागि चाहिँ?
जस्तै म चाहिँ जे गर्न चाहन्छु गर्दा गर्दै अरूको चिज पनि सोचमा आउँछ कि एउटै मात्रै चिज होइन, म अझै पनि धेरै गर्न सक्छु भन्ने सोचहरू आउँदा आउँदै अब जस्तै हामीले अब सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गर्दाखेरि त्यसको सुकुटीको डिमान्ड हेर्दाखेरि चाहिँ मैले पुऱ्याउन सक्छु।
एकदमै हाई।
हजुर, एकदमै पोजिटिभ डिमान्डहरू आइदियो होइन, पोजिटिभ थिङ्किङ सबैबाट एकदमै राम्रो डिमान्ड आइदियो। राय सल्लाह सुझाव पनि दिने मान्छे धेरै नै आउनुभयो क्या। यो सुकुटी उत्पादन गर्दाखेरि चाहिँ डिमान्ड राम्रो आउँछ भन्ने कुरा मैले पनि महसुस गरेर यो सुकुटी उत्पादन गरेको। त्यसै गरी अबको दिनहरूमा यो जस्तै मटन ड्राई मिट भयो, अब धेरै परिकारहरू चाहिँ सोच्दैछु अझै पनि एउटा कम्पनी खडा गरेर।
भन्नाले मासुलाई नै पनि एउटा चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ प्रस्तुत गर्न सकिन्छ, विभिन्न त्यसको चाहिँ आइटमहरू, विभिन्न त्यसका चाहिँ भेराइटीहरूलाई चाहिँ मार्केटसम्म पुर्याउन सकिन्छ भन्ने सोच।
हजुर, ताकि मेरो प्रडक्ट चाहिँ विदेशसम्म लाँदा पनि कुनै खालको इफेक्ट नआउने खालको सामानहरू पनि चाहिँ उत्पादन। जस्तै हामीले र मिट ताजा मासु त विदेश लान मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। अझ सुकुटी बनायो भने त त्यो ड्राई मिटमा गनियो, ड्राई मिट चाहिँ लगेर जान पाइयो क्या लगेजमा।
फेरि गिफ्टको रूपमा र यहाँ त्यहाँ चाहिँ स्वाद फरकको लागि भनेर नेपालीहरूले नै चाहिँ लगिरहेको अवस्था चाहिँ रहेको छ।
हजुर, त्यो एकदम एकदम। अब जस्तै हाम्रो डिमान्ड धेरै आउनुको कारण भनेको चाहिँ अब धेरै जस्तो डिमान्ड नेपालीहरूबाटै आउँछ, किनभने विदेशमा गइसकेपछि त नेपाली स्वाद त पाइँदैन पक्कै पनि। अब विदेशमा नेपाली स्वाद खाइरहेको बानी एक्कासी विदेश गइसकेपछि त्यो स्वाद कुनै पनि हालतमा नेपाली स्वाद बस्दैन। त्यो भएको कारणले हामीले ड्राई मिट बनाएर पठाउँदाखेरि, सुकुटी बनाएर पठाउँदा एकदम पोजिटिभ भाइब्स नै आयो कि एकदम व्यापारमा।
चाहिँ रेस्पोन्सहरू चाहिँ पोजिटिभ। यो अनि यो खसी चाहिँ के तपाईँहरू आफैले नै पाल्नु भएको हुन्छ कि अथवा चाहिँ तपाईँले चाहिँ पालिरहेकै खसीहरू अरूबाट चाहिँ उठाउने हो कि किसानहरूबाट उठाउने हो कि कुन रूपमा चाहिँ यो मागलाई चाहिँ पूर्ति गरिरहनु भएको छ?
जस्तै अब हामी व्यवसायकर्ताले चाहिँ डाइरेक्ट आफैले उत्पादन गरेर अथवा डाइरेक्ट आफैले त्यसलाई बच्चाला बनाएर गर्न चाहिँ एकदमै कठिनाइ छ। केही समयको लागि चाहिँ सहज हुनसक्छ, तर अब बाह्रै महिना बाह्रै काल यही पेसा भइसकेपछि डाइरेक्ट किसानसँग पनि हामीले लिन सक्दैनौँ, किनभने अब एउटा किसानसँग कतिन्जेलसम्म चाहिँ लिने, हामीलाई त दिनमा 15-20वटा चाहिन्छ होइन। हामीले कुनै व्यापारीसँग अथवा ब्रोकरसँग हुन्छ नि, यो खसी व्यापार गर्ने ब्रोकरसँग चाहिँ हामीले एग्रिमेन्ट गरेर काम गरेको हुन्छौँ। जस्तै 5 वर्ष एनी how हामीलाई राम्रो सामान चाहिन्छ भन्ने एग्रिमेन्ट गरेर काम गरेको हुन्छ।
ए 5 वर्षको चाहिँ त्यो किसानसँग चाहिँ अथवा व्यवसायी भनौँ होइन, व्यवसायी उनीहरू जसले चाहिँ खसी पालन गरिरहेका छन् उनीहरूसँग चाहिँ तपाईँहरूले 5 वर्षको चाहिँ एग्रिमेन्ट गरेर सामान लिनुहुन्छ भनौँ अथवा खसी लिनुहुन्छ भनेर बुझौँ।
हजुर, किसान होइन व्यापारी। हजुर हजुर। कस्तो हुन्छ भने अब खसी पाल्ने किसान भनौँ होइन, किसानले खसी पाल्नुहुन्छ, किसानकोबाट ल्याउने व्यापारी छुट्टै हुन्छ, उहाँ व्यापारीहरूसँग चाहिँ हामीले खरिद गर्ने।
तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नुभएको छ भनेपछि किसानबाट व्यापारीकोमा गयो, व्यापारीबाट चाहिँ तपाईँहरूकोसम्म चाहिँ आइपुग्ने चाहिँ हुन्छ,
हजुर, व्यापारीको हामीलाई। हजुर, सकेसम्म यो बिचमा ब्रोकर नभएको किसानसँग डाइरेक्ट कन्ट्याक्ट गरेर बाह्रै महिना बाह्रै काल गर्न सकियो भने चाहिँ कृषि किसानहरूलाई चाहिँ धेरै नै राहत हुन्छ यो कुरामा चाहिँ।
राहत हुने हुन्छ है। अब यो चाहिँ अब यो तपाईँहरू फेरि यो चाहिँ बिचमा ब्रोकरकै माध्यमबाट चाहिँ जानुपर्ने चाहिँ बाध्यता छँदैछ त्यो चाहिँ है, फेरि डाइरेक्ट किसानसम्म पुग्न सक्ने अवस्था छैन है,
हजुर, अब हामी डुलेर हिँड्न सक्दैनौँ।
मिल्दैन।
अब एउटै किसानसँग बाह्रै महिना बाह्रै काल सामान हामीलाई पुग्ने हुँदैन। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ ब्रोकर अब जस्तै व्यापारीसँग हामीले नकिनिकन कुनै साध्य नै छैन त्यस्तै।
अनि यो चाहिँ कस्तो छ अब तपाईँहरूले विभिन्न ठाउँहरूबाट चाहिँ यो खसीहरू लिएर आइरहनु भएको हुन्छ होइन, सप्लाई राम्रै हुन्छ, मासुको क्वालिटी राम्रै हुन्छ कि हुँदैन, कस्तो किसिमको चाहिँ आउँछ
हजुर, यो अब हामीले ल्याउने खसीहरू भनेको सबै चेक भएरै आउने खसीहरू, सिङमा हरियो कलर लाएरै आउने खसीहरू, जस्तै पूर्व पश्चिमतिरबाट आउँछ खसीहरू, सबै भेटनरी चेक भएरै आउने खसीहरू एकदम शुद्ध हुन्छ।
भन्नाले?
भेटनरी चेक गर्दाखेरि नराम्रो भयो भने त्यो त्यहीँ सिज पनि गरिदिन्छ अथवा उतै फिर्ता गरिदिन्छ होइन। त्यो भएर यहाँ हाम्रोमा आउने खसी नराम्रो भन्ने हुँदैन, एकदम शुद्ध हेल्दी खसीहरू आउँछ।
ए भन्नाले जति पनि अहिले मार्केटमा छ, मार्केट डिमान्ड अनुसारले चाहिँ जसरी सप्लाई भइरहेको छ, अहिले त झन् अब तपाईँको चाहिँ दसैँको मुखमै हामी चाहिँ यो अन्तर्वार्ता गरिरहेको अवस्था चाहिँ रहेको छ होइन।
हजुर हजुर
भन्नाले तपाईँको चाहिँ यो चाहिँ अनेक कुराहरू गर्छन् नि, खसी भनेर खसी मात्रै पनि व्यापार गरिरहेको हुँदैन, बाख्राको मासु ल्याएर बेचिरहेको हुन्छ।
हजुर।
अब त्यो त सुकुटी त झन् र मेटेरियल भयो होइन, त्यहाँभित्र त के के हुन्छ के के हुन्छ भन्ने किसिमको एउटा आम बुझाइरहेको छ नि, त्यो भित्र सत्यता छैन
त्यो कस्तो हुन्छ भने मलाई धेरै क्वेसन आउने पनि यही हुन्छ।
हो।
जस्तै र मिट ताजा मासुमा त देखिन्छ खसी हो कि के हो भन्ने कुरो डाइरेक्ट आफ्नो आँखाले देखिन्छ।
फेरि उपभोक्ताले त त्यो छुट्याउन सक्दैन नि त।
हजुर, अब होइन ताजा मासुमा त देखिन्छ नै के को मासु भन्ने कुरा, तर सुकुटी उपभोग गर्ने मान्छेहरूले चाहिँ त्यो चिज देख्न पाउँदैन। त्यो भएको कारणले चाहिँ यति कुरा म चाहिँ 100% दिन चाहन्छु, हजुरहरू मेरै पसलमा आउनु सक्नुहुन्छ, हेरेर सामान तयार गर्न सक्नुहुन्छ। त्यो भएको कारणले मैले बाहिरबाट सामान लिएर चाहिँ मासु लिएर एउटा अनकन्टा ठाउँमा गएर सुकुटी बनाउने पनि होइन, प्रत्यक्ष रूपमा मेरो पसलमै सामान आउँछ, त्यसबाट बोनलेस गरेर मेरो भाइहरूले बोनलेस गर्छन्, अनि त्यसलाई सेला बनाउने अनि पोल्ने प्रोसेस चाहिँ छुट्टै ठाउँमा छ। त्यो चाहिँ किन छुट्टै ठाउँमा छ भन्दाखेरि जुन ठाउँमा हामीले बच्चाला बनाएको छौँ अथवा मेरो पसल छ त्यो ठाउँमा चाहिँ वडाबाट चाहिँ यो पोल्नको लागि धुवाहरू आउने भएको कारणले चाहिँ वडामा बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ धेरै असर पर्नु भएको कारणले चाहिँ हामीले चाहिँ एउटा सुनसान ठाउँमा अथवा को बस्ती कम भएको ठाउँ, एकदम हजुर हजुर हजुर,
बस्ती नभएको ठाउँमा, बस्ती कम भएको ठाउँमा चाहिँ लानुपर्ने हुन्छ त्यो पोल्नको लागि चाहिँ होइन। त्यही भएर त्यसमा चाहिँ डाउट छैन। यस्तो कुराको कुराहरू तपाईँहरूले पनि सुनिरहनु भएको होला नि है।
कुनै पनि डाउट छैन।
अब खसीको मासुमा चाहिँ बाख्राको मासु भनेर बेच्ने, अझ झन् अब तपाईँले मटन सुकुटी गरिरहनु भएको छ, सुकुटी चाहिँ फेरि के को हो भन्ने त्यो सुनिन्छ कि सुनिँदैन? त्यस्ता गतिविधि, त्यस्ता घटनाहरू भएका छन् कि छैनन्?
यो कुरा चाहिँ एकदम
गर्छन् कि गर्दैनन् व्यवसायीहरूले, अथवा चाहिँ हाम्रो बुझाइ चाहिँ गलत हो? अघि तपाईँले भन्नुभयो नि रेड के ग्रिन कलरको चाहिँ कलर मार्क लगाएकै नै चाहिँ र मेटेरियल कच्चा पदार्थ चाहिँ आइरहेको हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ त्यसमा डाउट छैन भनेर भनिरहँदा जति पनि काठमाडौँ लगायतका चाहिँ सहरी क्षेत्रहरूमा जति पनि मासुहरू सप्लाई भइरहेका छन्, सुकुटीहरू बनिरहेको अवस्था चाहिँ रहेको छ। अहिले त अनगिन्ती छन् नि त सुकुटी बनाउनेहरू त थुप्रै छन् होइन।
हजुर
उनीहरू सबैजनाले चाहिँ त्यसरी चाहिँ त्यो हरियो रङ लगाएकै नै बेचिरहेको अवस्था छ कि अथवा भित्री रूपमा चाहिँ त्यहाँ चाहिँ यसलाई पनि अब कालोबजारीकै एउटा चाहिँ रूप भनौँ होइन, यस्तो किसिमका गतिविधिहरू छन् मार्केटमा?
त्यो चिजमा चाहिँ त्यो सबैले फ्रडै गर्छन् भन्ने पनि छैन। अब फ्रड गर्ने मान्छेलाई त सकिँदैन होइन, तर पनि एउटा सच्चा इमान्दार भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ अहिलेसम्म मलाई थाहा छैन, मसम्म आइपुगेको छैन त्यस्तो जानकारी।
जानकारी चाहिँ आएको छैन है।
हजुर
न त जेनरली अब व्यवसायीहरूले चाहिँ अलिकति कालोबजारी गर्छ भनेर भनौँ न होइन, त्यसलाई पनि त्यो चाहिँ तपाईँसँग आइपुग्दाखेरि चाहिँ त्यस्तो छैन र तपाईँहरू आफैले पनि त्यो चाहिँ त्योभन्दा धेरै अगाडि चाहिँ तपाईँहरूले चाहिँ राम्रै क्वालिटी चाहिँ क्वालिटी अफ मेटेरियल चाहिँ सप्लाई गरिरहनु भएको छ।
हजुर, त्यस्तो छैन। क्वालिटी अहिलेसम्म हजुर, क्वालिटी अहिलेसम्म राम्रै दिएको कारणले अहिले हाम्रो डिमान्ड पनि एकदमै राम्रो छ। हप्तामा हामीले केही नभए नि लगभग र मेटेरियल मिट चाहिँ 1000 केजीको सुकुटी बनाउँछौँ।
ए त्यत्रो 1000 केजीको चाहिँ सुकुटी के हप्ताको चाहिँ त्यत्रो भइरह, अनि त्यो अनुसारले मार्केट पनि गइरहेको छ?
हजुर हजुर, एकदम राम्रो डिमान्ड छ। विशेष गरी मैले भनिहालेँ हजुरलाई, नेपालबाट विदेश जाने मान्छेले चाहिँ एउटा गिफ्ट स्वरूप अथवा उताबाट डिमान्ड गर्नुहुन्छ, यो ठाउँबाट चाहिँ यो सामान लिएर आउँ भन्नुहुन्छ। त्यो हिसाबले चाहिँ मेरो चाहिँ बाहिर जाने मान्छे धेरै भएको कारणले पनि सायद मेरो यो सुकुटीको डिमान्ड चाहिँ धेरै भएको हुन्छ भएको हो जस्तो फिल हुन्छ।
त्यही त, अब त्यत्रो तपाईँले चाहिँ सप्लाई गरिरहनु भएको छ, हप्ताको त्यत्रो गइरहेको छ भनेर भनिरहँदा फेरि तपाईँको आफ्नै तपाईँले चाहिँ अब मार्केटमै गएर तपाईँले डेलिभर गरिरहनु भएको अवस्था छैन, अनलाइनकै माध्यमबाट चाहिँ तपाईँहरूसम्म चाहिँ आइपुगिरहेको छ भनेपछि त्यो अनुसारको चाहिँ डिमान्ड अनुसारको सप्लाई चाहिँ भइरहेको छ, पुगिरहेको छ कि डिमान्ड अझै हाई छ?
छैन, अनलाइनबाटै आउँछ। हजुर हजुर हजुर, भइरहेको छ। हजुर एकदम। योभन्दा दुई चार हप्ता अगाडि चाहिँ डिमान्ड एकदमै हाई थियो। त्यो डिमान्डलाई हामीले पुरा गर्नै सकिरहेको थिएनौँ। त्यो हिसाबले अहिले चाहिँ अब दसैँ ताकामा त्योभन्दा अलिकति कम छ, किनभने अब भनेको र मेटेरियल खाने दिनहरू आयो। अब त्यो हिसाबले डिमान्ड चाहिँ अस्तिको 2-4 हप्ता अगाडि चाहिँ पुऱ्याउन एकदमै गाह्रो थियो, अहिले चाहिँ जस पुगी नै रहेछ, हामीले पुऱ्याइ नै रहेछौँ। हजुर,
यसै विषयमा थप कुराकानी गर्नेछौँ पूर्णजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्ण श्रेष्ठ। पुनः स्वागत छ पूर्णजी यहाँलाई।
धेरै धेरै धन्यवाद।
पूर्णजी, अब यो नेपालमा बसेर नेपालमा केही पनि गर्न सकिँदैन भनेर विदेश गइरहेका छन् नि होइन, तपाईँ आफै अब विगत लामो समयदेखि चाहिँ मासु व्यवसायसँग चाहिँ आबद्ध हुनुभयो, अहिले त्यसमा चाहिँ मासुमा पनि एउटा चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर तपाईँ अगाडि बढिरहनु भएको अवस्था रह्यो। विदेश जाने मोह पलायो कि पलाएन?
पलाएको थिएँ एकचोटि, पलाएको थिएँ, म गएँ पनि। म ठ्याक्क एसएलसी दिएको बित्तिकै अब साथीभाइसँग त अब त्यस्तै थियो होइन, विदेश जानुपर्छ भन्ने नै थियो सबैजनामा। अब 12 पास गरिसकेपछि म एकचोटि थाइल्यान्ड गएँ, भिजिट भिसामा गएको, तर कामकै सिलसिलामा गएको। फ्याक्ट कुरा गर्दाखेरि त्यहाँ गइयो। अब अरूकोमा काम गर्दाखेरि म इन्डियन फुड हान्ने, अब कुक हुन्छ नि, इन्डियन फुड हान्नेमा परेको थिएँ, नान पड्काउनेमा होइन, सुख दुःखको कुरा सबैको हुन्छ। तर मेरो एउटा त्यो क्षण पनि थियो, अरूकोमा गएर नान कहिले नजाने काम, कहिले नगरेको काम, त्यो नान पड्काउनेमा गएको थिएँ म। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो भविष्य चाहिँ उज्जवल नहोला भन्ने हिसाबले म मेरो सिपलाई चाहिँ म नेपालमै युज गरेर पनि त आफ्नो जीविका निर्वाह गर्न सक्छु भन्ने आफूमा आँट आइसकेपछि म त्यहाँबाट 1.5 महिनामा फर्केर आएँ। फर्केर आए लगत्तै मैले चाहिँ मिट सप खोलेँ। मिट सप खोल्दा खोल्दै अनि अहिले सुकुटीहरू उत्पादन गरेँ। अब बिस्तारै अरू चिज पनि।
भन्नाले आफूले जानेकै व्यवसाय नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँमा पर्यो है।
हजुर एकदम। जो मान्छेले मन डुलाउँछ, यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, यो गर्छु त्यो गर्छु भनेर चाहिँ जीविका निर्वाह गर्न एकदमै मुस्किल हुन्छ। आफूले जे काम जानेको छ त्यो काम गर्दाखेरि अथवा आफूले कामै जानेको छैन भने चाहिँ आफूले एउटा मन तन सबै लगाएर चाहिँ एउटा मनलाई स्थिर बनाएर एउटै काममा गयो भने चाहिँ उहाँ चाहिँ त्यो मान्छे चाहिँ एक दिन न एक दिन पक्कै पनि सफल।
एउटा थिर बनाएर राख्नु पर्यो, स्थिर बनाएर राख्नु पर्यो। अब नेपालमा तपाईँले चाहिँ यो उदयपुर मटन सुकुटी भनेर सुरुवात गर्नुभयो, मिट सपमा तपाईँ आफै पनि इनरोल हुनुभयो होइन। अब यत्रो 2 वर्ष भइसक्यो तपाईँ आफैले चाहिँ यसरी चाहिँ यो उदयपुर मटन सुकुटीको चाहिँ सुरुवात गर्नुभएको। यो 2 वर्ष अथवा चाहिँ तपाईँ त्यहाँ बाहिरबाट फर्केर नेपाल आएर काम गरिरहँदाखेरि पनि बेकार फर्केछु भन्ने जस्तो लाग्यो कि लागेन?
1% होइन, -0% पनि लाग्दैन। म आफू विदेशबाट फर्केर आएर मेरो आफ्नै पेसा गर्दा चाहिँ म अहिले पनि एकदमै खुसी छु। मेरो पेसाप्रति अहिले पनि एकदम म गर्व गर्छु। त्यो चिज चाहिँ छ, एकदमै सन्तुष्ट।
सन्तुष्ट हुनुहुन्छ?
यो विदेशबाट म फर्केर आएँ भन्ने कुनै पनि रिग्रेट छैन अहिले।
किनभने कतिले चाहिँ के गर्छन् भनेदेखि तपाईँको विदेश गएर आउँछन्, नेपालमै के गर्छु भनेर आउँछन्, तर नेपालको अवस्था त सबै हामी सबैजनालाई थाहा छँदैछ होइन।
हजुर एकदम,
त्यो भइसकेपछि फेरि एउटा किसिमको चाहिँ फ्रस्ट्रेट भएर अनि फेरि अब विदेशै जान्छु भनेर कति फर्केको अवस्था पनि रहेको छ होइन।
हजुर
त्यही भएर तपाईँलाई चाहिँ त्यस्तो कहिले पनि आएन है मनमा।
त्यस्तो हजुर आएको छैन।
उतार चढाव चाहिँ कतिको आउँछ व्यवसाय गरिरहँदाखेरि? कस्तो किसिमका चाहिँ कठिनाइहरू भोग्नु पर्दो रहेछ?
अब उतार चढाव त नआयो भने व्यापार गर्न मजै आउँदैन। अब हाम्रो व्यवसाय गर्दा उतार चढाव अब कठिनाइहरू चाहिँ कुन टाइममा आउँछ भने जस्तै पेमेन्टहरू बाहिर फस्छ। अब आफूले उत्पादन गरेको सामान बाहिर लगेर जाँदाखेरि फस्छ, जस्तै अब 10-15 लाख रुपियाँ राउन्डिङ हुन्छ। त्यो हिसाबले अब हामीले पेमेन्ट गर्नुपर्ने पार्टीले चाहिँ हामीलाई प्रेसर दिनु भएपछि हामीले बजारबाट पैसा उठाउन नसक्दा त त्यो बेलामा मात्रै हो प्रेसर हुने भनेको चाहिँ, अन्यथा प्रेसर हुँदैन।
बजारबाट सामान लगिसकेपछि पैसा उठाउन चाहिँ गाह्रो छ है।
पैसा उठाउन चाहिँ गाह्रो छ। त्यो हिसाबले आफूले व्यवसाय गर्नुपर्छ। त्यो हिसाबले व्यवसाय गऱ्यो भने चाहिँ राम्रै हुन्छ। जस्तै आफूले पहिल्यैदेखि टाइट गर्दै आउनुभयो भने चाहिँ राम्रै हुन्छ व्यवसायमा। अब पहिलेदेखि लुज गर्नुभयो भने मेरो सामान मात्रै कटोस् भन्ने हिसाबले गर्नुभयो भने चाहिँ तपाईँलाई एक दिन न एक दिन चाहिँ पक्कै नै गाह्रो हुन्छ। बरु राम्रो सामान उत्पादन गर्नुहोस्, क्वालिटीमा कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्, राम्रो सामान बेच्नुहोस्। फेरि ताकि एकचोटि डिमान्ड लगिसक्नु भएको मान्छेहरूले पनि फेरि डिमान्ड गर्ने खालको क्वालिटी उत्पादन गर्नुहोस्। तर लो क्वालिटीको सामान बनाएर मेरो सामान चाहिँ जति पनि कटोस् भनेर बजारमा पैसा फिज्यो भने चाहिँ त्यो किसिमले चाहिँ व्यापारी एक दिन न एक दिन चाहिँ माइनसमा आउनुहुन्छ। त्यति चाहिँ 100% हो।
क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन, त्योदेखि बाहेक चाहिँ मार्केट छ, मार्केटबाट पैसा उठाउनु पनि सजिलै हुन्छ त्यो भयो भने है।
हजुर सजिलै हुन्छ, एकदम सजिलो हुन्छ। आफ्नो सामान राम्रो उत्पादन गर्ने भएपछि त डिमान्ड त्यस्तै हाई भइहाल्छ। गर्दै गइसकेपछि एक कान दुई कान मैदान भइहाल्छ व्यवसायमा। त्यो हिसाबले आफ्नो राम्रो सामान भइसकेपछि डिमान्ड अनुसार पुऱ्याउन सक्नु पऱ्यो। अथवा लो क्वालिटीको सामान चाहिँ हामीले बजारमा फिजायौँ भने त्यो पैसा कहिले पनि उठ्दैन। त्यो लोभ लालचमा नलाग्नुहोस्। एक दिन न एक दिन सक्सेस हुन्छ। तपाईँ 100 खाने ठाउँमा 50 खानुहोस्, एक दिन 100% सक्सेस हुनुहुन्छ।
लोभ गर्नु भएन, लोभ गर्नु भएन, जनता झुक्क्याउनु पाइएन होइन।
भएन, भएन, पाइएन। हजुर
त्यति इमान्दारी चाहिँ व्यवसायीले राखिदियो भनेदेखि अझ झन् तपाईँहरू जस्तो चाहिँ अब नयाँ ऊर्जावान अब आउँदै गर्नुभएका चाहिँ व्यवसायीहरूले राखिदियो भनेदेखि चाहिँ धेरै हदसम्म चाहिँ समस्या समाधान हुन्छ है।
हजुर हजुर एकदम।
अनि यो ब्याङ्कहरूले होइन, अब किनभने कुनै पनि अब ठुलो लगानी गर्छु भनेर भनिरहँदाखेरि आफूसँग भएको पुँजीले मात्रै पनि पुग्दैन, अब कतिको त तपाईँको कोलाट्रल राख्ने सम्पत्ति पनि भइरहेको हुँदैन होइन, अनेक समस्याहरू हुन्छ नि त।
हजुर हजुर।
त्यस्तोमा चाहिँ ब्याङ्क लगायतका जति पनि तपाईँको चाहिँ यो वित्तीय संस्थाहरू हुन्छ उनीहरूबाट कतिको सहजीकरण हुन्छ अथवा चाहिँ गाह्रै हुन्छ मार्केटबाट चाहिँ लोनहरू लिएर अलिकति केही गरौँ भनेर भनियो भने पनि?
वास्तवमा भन्नुपर्दा ब्याजदर एकदमै बढी छ। ब्याजदर एकदम बढी भएको कारणले गर्दा सानोतिनो व्यवसाय गर्ने मान्छेलाई त्यो ब्याज तिर्नै प्रफिटले धान्दैन। अहिलेको अवस्थामा एकदमै अब देशमै मन्दी भएको कारणले चाहिँ अब लोन दिने क्रम त अहिले जहाँसम्म लाग्छ मलाई धेरै गाह्रो छ, एकदमै पोसिबल नै छैन त्यो कुरामा।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
केही गरी अब यस्तै त हो, नेपालमा चिनजान भइसकेपछि आफ्नो नजिकको भयो भने पाइन्छ, तर ब्याजदर एकदमै धेरै। त्यो भएको हिसाबले व्यवसायलाई चाहिँ यो कुराले चाहिँ सहज दिएको छैन हाम्रो देशमा,
यसमा पनि धेरै हदसम्म चाहिँ सरकारले कोसिसहरू गरिदियो भने र व्यवसाय वित्तीय क्षेत्रबाट चाहिँ केही प्रयासहरू भइदियो भनेदेखि चाहिँ भन्नको लागि त अनेक लोनहरू भनेर पनि भन्छ, अनेक सुविधाहरू दिएको भनेर पनि भन्छ, तर त्यो चाहिँ व्यवसायीको ढोकासम्म आइपुग्दाखेरि चाहिँ त्यो केही पनि पाइँदैन है।
केही पनि पाइँदैन। त्यो चाहिँ त्यो हामीले त्यो कुरा सुन्न पनि पाउँदैनौँ क्या, त्यस्तो छ नेपालमा स्थिति। अब राज्यले त्यो चिज हेरिदियो भने विदेश जाने युवाको क्रमहरू पनि नेपालमै केही गर्नुहुन्छ। अब जस्तै अहिले विदेश जाने क्रम धेरै छ, अब त्यो चिज चाहिँ सरकारले नेपालमै पूर्ति गराइदिनु भयो भने चाहिँ नेपाल सरकार विदेश जाने वैदेशिक रोजगारको लागि जाने व्यक्तिहरू एकदमै कम हुन्छ।
मैले रोजगारको कुरा उठाइहाल्नुभयो, अहिले तपाईँहरूले चाहिँ कतिजनालाई रोजगारी दिइरहनु भएको छ अहिले चाहिँ?
हाम्रो 11 जना हुनुहुन्छ अहिले। हजुर, एकदम
कति कस्तो छ अब त्यो रोजगारी त्यसरी सृजना गरिरहँदाखेरि होइन? अब तपाईँले चाहिँ सामानहरू पनि अब र मेटेरियलहरू पनि ल्याइरहनु भएको छ, र मेटेरियल पुग अपुग डिमान्ड अनुसारको सप्लाई यी यावत कुराहरू छ। अलिकति जनशक्तिको कुरा गरौँ, पछिल्लो समय चाहिँ नेपालमा दक्ष जनशक्ति अभाव छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्। सबैजना तपाईँको चाहिँ विदेश जान लालायत हुने, यहाँ बसेर चाहिँ काम गर्नको लागि चाहिँ नरुचाउने यो प्रवृत्ति अलिकति हाबी हुँदै गएको भनेर भनिएको छ। त्यो तपाईँहरूको व्यवसायसम्म आइपुग्दाखेरि चाहिँ त्यो कुराहरू लागु हुन्छ कि हुँदैन?
एकदमै 100% हुन्छ नि। अब अहिलेको जमानामा मान्छे पाउन एकदमै मुस्किल छ। कर्मचारी अब हाम्रो लागि कर्मचारी बढी बस्नुभयो भने 4 महिना 5 महिना बस्नुहुन्छ। हजुर,
तपाईँहरूकोमा जम्मा जम्मै 11-12 जना तपाईँलाई चाहिँ रोजगारी दिइरहनु भएको छ, सिजन अनुसार थप घट बढी कम भइहाल्छ, त्यो आफ्नो ठाउँमा छ होइन?
रोजगार दिने हो भइहाल्छ। हजुर, डिमान्ड जति धेरै भयो त्यति धेरै स्टाफहरू गर्ने हो।
तर त्यतिमा पनि तपाईँहरूले चाहिँ टिकाएर राख्न सक्ने अवस्था चाहिँ छैन है।
छैन, देशको अवस्था यस्तै छ, सबैलाई भविष्य बनाउनै पर्छ। मेरैबाट काम गरेर पनि कतिपय भाइहरू चाहिँ विदेश गएर अहिले पनि काम गरिरहेछन् होइन, उनीहरूलाई उता पनि गाह्रो छ, यता गर्ने टाइममा उता गर्दाखेरि अलिकति बढी पैसा आउँछ भन्ने अब भाइहरूको मान्यता छ। तर अब नेपालमा चाहिँ हामीले केही गरी स्टाफको लागि हायर गर्दा चाहिँ एकदमै कठिनाइ छ यो कुरामा चाहिँ। सबै के गरिरहेको छु, विदेशको लागि अप्लाई गरिरहेको छु, प्रायः सबै त्यस्तै आउनुहुन्छ। त्यो हिसाबले अब बढी टिक्नुभयो भने 1-1.5 वर्ष 2 वर्ष हो, त्यहाँभन्दा चाहिँ कल्पनै गर्नु पर्दैन। जस्तै हामीले स्टाफहरूलाई नराम्रो व्यवहार रुड व्यवहार गरेर चाहिँ नटिके होइन कि देशको अवस्था अनुसारले चाहिँ नटिके, 100% स्योर हो त्यो चाहिँ।
अब यो के पनि भनिन्छ भनेदेखि तपाईँको त्यही काम चाहिँ बाहिर गएर गऱ्यो भनेदेखि चाहिँ बढी पैसा आउने, नेपालमा बसेर गऱ्यो भनेदेखि चाहिँ पैसै नआउने, त्यही कारणले गर्दाखेरि पनि बाहिर जानुपर्छ भनेर पनि भनिन्छ।
हजुर
अझ झन् तपाईँको चाहिँ यसरी चाहिँ लेबरहरूमा चाहिँ अझै कम पैसामा चाहिँ सकेसम्म कम पैसामा चाहिँ व्यवसायहरूले काम लगाउन खोज्छन्, त्यही कारणले गर्दाखेरि पनि बाहिर जाने प्रवृत्ति चाहिँ बढी भएको हो भन्ने बुझाइ पनि छ।
हजुर,
त्यो सत्यता छ त्योभित्र अथवा चाहिँ त्यस्तो हुँदैन?
त्यो भित्र अब सत्यता भन्दा पनि जति काम हुन्छ उसको पारिश्रमिक अनुसार हामीले पेमेन्ट गर्ने हो। जस्तै नेपालमा चाहिँ के छ भने जस्तै मेरोमा बस्ने भाइहरूलाई चाहिँ पैसा धेरै बचाउन सकिँदैन भन्ने हुन्छ। अब एउटा आफ्नै साथी सर्कलको मान्छेले विदेश गयो भने यति कमाइ भयो भन्छ, नेपालमा थोरै कमाइ, थोरै कमाइमा पनि अब हामीले टाइटली पेमेन्ट गर्ने होइन। हामीले अब जस्तै अब मैले कम्तीमा नि एकजना भाइलाई लगभग 28,000देखि मेरोमा स्यालेरी 55,000सम्म छ, जुन सुकुटीको प्रोसेसमा 55 छ कसैलाई, कम्तीमा भनेको 28 हो। अनि त्यसपछि सबैजना लेभलमै हुनुहुन्छ, 28भन्दा कम कसैलाई पनि छैन। अब हामीले पनि व्यवसाय गरिसकेपछि यो हिसाबले तलब दिँदाखेरि हामीलाई पनि त केही प्रफिट अब हजुर हुनै पऱ्यो।
प्रफिट त हुनै पर्यो, फेरि मार्केट रेन्ज अनुसारले नै दिने भन्ने पनि हुन्छ होइन, त्योभन्दा बढी कम भन्ने कुरा पनि रहन्न होइन।
हजुर हजुर हो हजुर
अनि दक्ष कामदार चाहिँ छ कि छैन? अब काम सिकायो सिकायो अनि त्यसपछि छोडेर जान्छ, त्यो एउटा त पाटो छँदैछ होइन, उनीहरूलाई हामीले चाहिँ यहाँ राख्न सकिरहेको अवस्था त छैन, यो चाहिँ मुलुककै कारणले गर्दाखेरि हो होइन।
हजुर हजुर।
दक्ष जनशक्तिको अभाव चाहिँ छ कि छैन?
दक्ष जनशक्तिको अभाव त एकदमै छ, किनभने केही समय काम गर्छन्, काम सिक्छन्, अब उनीहरू काम सिकेर नेपालमै बस्ने भए त कामै गर्छन्, तर अब विदेश जाने लहर धेरै भएको कारणले दक्ष जनशक्ति भएको मान्छे चाहिँ एकदमै बस्दैन।
बस्दैनन्। अनि जो चाहिँ विदेश जाने सोच बनाएर बसेका हुन्छन् उनीहरूले पनि यहाँ चाहिँ राम्रोसँग काम गर्ने चाहिँ गर्दैनन् है, त्यो चाहिँ अभावै छ है।
हजुर, छाँटकाटै हुँदैन त्यो।
त्यो चाहिँ
हजुर, एकदमै त्यो कुरा त हाम्रो अब नेपाल सरकारले पनि अनुभव गर्नुभएको होला। हरेक क्षेत्रमा प्रब्लमै यही छ। अब केही काम सिक्छन्, त्यो काम सिक्दा सिक्दै बाहिर जाने क्रम भइसकेपछि त जनशक्ति अब कामदार अब सिपमूलक तालिमहरू केही छैन हाम्रो पेसामा। झन् कुनै पनि निकायबाट सिपमूलक तालिम दिएकै हुँदैन यो कुरामा। हामी आफैले चाहिँ रोजगारी सिर्जना गरेर चाहिँ आफैले हजुर, आफैले नै सिकाउने हो।
आफैले नै सिकाउने हो है।
सिकिसकेपछि विदेश जाने लहर धेरै भएको कारण
यस्तो तालिमहरू दिनुपर्छ कि पर्दैन अझ यो मासुसँग जोडिएको यो व्यवसायमा?
यो एउटा राज्य चाहिन्छ नि एकदम।
तालिम चाहिन्छ कि चाहिँदैन?
त्यो कुरा चाहिँ राज्यले देशमा तालिमको लागि कुनै केन्द्र खोलिदिनु भयो भने चाहिँ जस्तै सिटिभिटी टाइपको यसको पनि तालिम जस्तै जे भए पनि त पेसा त हो, काम त हो, सिप त हो होइन। जे पनि अब राज्यले चाहिँ यो कुरामा नि ध्यान आकर्षण गर्न चाहन्छु म। जस्तै मासु सम्बन्धीमा पनि सिपमूलक तालिमहरूको केन्द्र खोलिदिनु भयो भने एउटा देशमै रोजगारीको सिर्जना बढ्न सक्छ, अथवा कोही कसैले आफैले गर्न पनि सक्नुहुन्छ। हरेक चिजमा चाहिँ सिपमूलक तालिम हुन्छ भने मासुमा पनि गर्न जरुरत छ। यो कुरा चाहिँ म सरकारलाई यो अब हाम्रो टेलिभिजन मार्फत जानकारी ध्यान आकर्षण गराउन चाहन्छु।
एकदम एकदम एकदम। अनि त्यस्तै गरी चाहिँ दृष्टिकोण पनि एउटा महत्त्वपूर्ण हुन्छ। अब तपाईँ मासु व्यवसायसँग आबद्ध हुनुहुन्छ होइन, मासु व्यवसायसँग जोडिएका व्यवसायहरूलाई हाम्रो समाजमा हेर्ने दृष्टिकोण फरक छ, यो मान्नुहुन्छ?
एकदमै फरक छ मान्छु, एकदमै मान्छु यो कुरामा। जस्तै अब हामीसँग नजिक भएर जोडिएको मान्छेलाई त केही पनि लाग्दैन, तर मासु काम गर्ने भन्ने बित्तिकै अहिलेको अवस्थामा त खानुपर्छ, तर काम गर्ने मान्छेप्रति हेर्ने दृष्टिकोण चाहिँ अहिले चाहिँ त्यस्तो खासै पाइँदैन।
मासु सबैलाई खानुपर्छ होइन
तर योभन्दा 2-4 वर्ष अगाडि चाहिँ एकदमै पाइन्थ्यो। परैबाट आउने बित्तिकै मासु काट्ने मान्छे गनाउँछ मान्छेलाई, त्यही मासु काट्ने त्यही अब मासु काट्ने मान्छे गनाउँछ, तर त्यही मासु खाइन्छ। तर त्यो किसिमको व्यवहार चाहिँ अहिलेको अवस्थामा कमै छ, किनभने एउटा व्यावसायिकले पनि त्यही ढङ्गले काम गर्न थालिसकेको, एउटा सफा सुग्घर आफ्नो स्ट्यान्डर्ड मेन्टेन हुन्छ नि पसलको, आफ्नो व्यवसायको स्ट्यान्डर्ड मेन्टेन गरेर सरसफाइमा यावत कुरामा ध्यान दिने भएको।
नि। अब झन् अब तपाईँहरू त पुरै अब लोगो राखेर होइन, तपाईँले चाहिँ यसलाई चाहिँ बकाइदा फाइन प्याकेजिङ दिएर चाहिँ यसलाई चाहिँ अब बाहिर पनि अब थुप्रैले लगिसकेको चाहिँ अवस्था रहेको छ, एउटा छुट्टै किसिमको चाहिँ ब्रान्डिङ गरेर रहनु भएको अवस्था छ होइन।
हजुर, लगिसक्नु। हजुर,
यो पेसामा लाग्ने आफै चाहिँ सचेत हुनु जरुरी छ कि छैन यस्ता कुराहरूलाई लिएर?
यो कुरामा अब जस्तै व्यावसायिक, हजुर
व्यवसायीहरू भनौँ न, व्यवसायीहरू आफै सचेत हुनु, त्यस्तै गरी चाहिँ तपाईँहरूले रोजगारी प्रदान गरिरहेका जति पनि हुनुहुन्छ होइन, उहाँहरू आफै यस्ता कुराहरूमा चाहिँ सचेत हुनु जरुरी छ कि छैन?
हजुर, यो कुरामा सचेत हुनु व्यवसाय नै एकदमै एक नम्बरमा फर्स्टमा भनेको व्यवसाय नै जरुरत पर्छ। किनभने आफ्नो सरसफाइ, आफ्नो जिउको सरसफाइ, आफ्नो पसलको सरसफाइ, एउटा आफ्नो पसल भनेको त मन्दिर हो, मन्दिरलाई त जहिले पनि सफा गर्नुपर्छ। अझ मासु पसलमा भनेको त दिनमा 4 चोटि सफा गर्नुपर्छ, एकचोटि खोल्ने बेलामा, एकचोटि बन्द गर्ने बेला, फेरि एकचोटि बेलुका खोल्ने बेलामा, एकचोटि बेलुका बन्द गर्ने बेलामा, रेगुलर एनी टाइम यो कुरा छुटाउनु भयो भने चाहिँ हजुरहरूप्रति समाजबाट हेर्ने दृष्टिकोण फरक हुन्छ,
यो चाहिँ मान्छेसँग मानव स्वास्थ्यसँग फेरि एकदमै जोडिएको कुरा हो, यो चाहिँ खेलबाड जस्तो पनि हामीले चाहिँ मान्नु सक्छौँ यी कुराहरूलाई होइन।
खेलबाड पनि हुन्छ। हजुर, हजुर हजुर, डाइरेक्टली पेसा हो नि त हाम्रो त, किनभने डाइरेक्टली ह्यान्डले टच गर्ने पेसा भयो।
हो हो हो। फेरि धेरै हदसम्म चाहिँ रोगहरू फैलिने कारण भनेको चाहिँ मासु तथा मासुजन्य पदार्थहरूबाट नै भइरहेको चाहिँ अवस्था छ।
हजुर, एकदमै हजुर बाट नै हुन्छ। किनभने एकदम यो कुरामा चाहिँ सरकारले अब बिस्तारै बिस्तारै मलाई लाग्छ 5-10 वर्षपछि हाम्रो देशमा पनि एउटा विदेशी टाइपको फ्रोजन आइटमहरू चलाउन सकिन्छ कि भन्ने हाम्रो पनि माग हो।
हो
किनभने सेवाग्राहीहरूलाई हामीले राम्रो सफा मासु दिन सक्यो भने नै स्वास्थ्यप्रति खेलबाड हुँदैन भन्ने मलाई लाग्छ।
र एउटा चाहिँ अनि इन्टरनेसनल लेभलको पनि हामी चाहिँ बन्दै जान्छौँ होइन।
लेभल हुन्छ, हामीले निर्यात पनि गर्न सक्छौँ। जस्तै फ्रोजन मिट उत्पादन भइसकेपछि एउटा र मिट चाहिँ हामीले पठाउन त कुनै कुनै हालतमा सक्दैनौँ। अहिले हाम्रो देशमा उत्पादन भएको चिज ड्राई मिट जस्तो चिजहरू पनि बाहिर पठाउनलाई चाहिँ हामीले सक्दैनौँ कुनै पनि हालतमा।
ए अब आफै डाइरेक्ट गर्न सक्दैन, अब त्यो कसैले चाहिँ गिफ्टको रूपमा अथवा चाहिँ आफ्नो स्वाद फेर्नलाई यहीँबाट बोकेर जान्छ भने त्यो अलग कुरा भयो।
निर्यात आफैले डाइरेक्ट निर्यात गर्न सक्दैनौँ। हजुर, बोकेर लगेजमा लान पाइयो, तर व्यावसायिक हिसाबले हामीले निर्यात गर्न पाएको छैनौँ।
व्यावसायिक हिसाबले गर्न सक्ने ठाउँ छ,
यो कुरामा चाहिँ अब सरकार हामी
त्यही त, के चाहिँ गरिदिनु पर्ने हुन्छ होइन? अब मार्केट चाहिँ छ कि छैन फेरि हरेक कुराले अर्थ राख्छ नि त।
हजुर हजुर
अब किनभने अब मासु जस्तो पदार्थलाई अब बाहिर त्यसरी चाहिँ अर्को देशले पनि त स्वीकार गर्नुपर्ने अवस्था त रहन्छ नि त। उनीहरूले त हरेक चिजहरू हेर्छ, हेर्नुहोस् क्वालिटीदेखि लिएर हरेक कुराहरू हेर्छन् होइन।
क्वालिटी हजुर एकदम।
यी कुराहरूमा चाहिँ हामी कतिको बलियो छौँ?
अब अहिले काठमाडौँ महानगरपालिकामा त एकदमै टाइट छ यो कुरा। अरू नगरपालिका अरू महानगरपालिकाहरूमा पनि यो चिजहरूमा चाहिँ टाइट गर्नुपऱ्यो। जस्तै सरकारबाट अनुगमन हप्ता हप्तामा जानुपऱ्यो। अब मासु पसल अथवा हरेक चिजलाई चाहिँ सतर्कता अपनाउन केही सल्लाह सुझाव दिने, फर्स्टमा केही कमजोरी छ भने अथवा बारम्बार भन्दा पनि त्यो कार्यान्वयन गर्न नसकेको खण्डमा सरकारी निकायबाट कारवाही गर्ने, त्यो हिसाबले जाने। अनि अब जस्तै इन्टरनेसनल रूपमा हामीले व्यवसाय गर्न सक्छौँ, तर सरकार निकायले चाहिँ यो कुरामा ध्यान आकर्षण गर्नुपर्छ। राम्रो चिज उत्पादन गर्न व्यवसायलाई प्रोत्साहन गर्नुपर्छ सरकारले।
प्रोत्साहन छैन है सरकारी पक्षबाट।
छैन, एकदमै छैन। त्यो त हामीले महसुसै गर्नु भएको छैन।
के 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 खोज्छ एउटा व्यवसायीले, के चाहिँ खोज्छ, सरकारले के गरिदियो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
सरकारबाट चाहिँ अब जस्तै मेरो हकमा, मेरो पक्षमा चाहिँ सरकारले जस्तै हामीले उत्पादन गरेको सामान विदेशसम्म निर्यात गर्न सहज बनाइदियो, अर्को देशसँग समन्वय गरेर यो चिज चाहिँ उत्पादन भएको चिज चाहिँ बाहिरसम्म, जस्तै अरू चिज चाहिँ निर्यात गर्न मिल्छ, हरेक चिज नमिले नि कुनै कुनै चिज मिल्छ, तर मासुजन्य पदार्थ भनेको चाहिँ बाहिर निर्यात गर्नु कुनै पनि देशमा अलाउड छैन।
पाइँदैन।
त्यो हिसाबले सरकारले अन्य देशमा समन्वय गरेर यो चिजलाई पनि निर्यातमा बढावा दियो भने चाहिँ हाम्रो देशको आर्थिक अवस्थामा पनि यो पेसाले पनि सहयोग पुर्याउँछ।
हुन्छ हस् पूर्णजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।